ल अझ उता छरमा चढ्ने हो कि?
बहाना छ कि छैन तिम्रो अब तिमीलाई।
ल यहाँबाट चाहिँ है काठमाडौँ भ्याली सबै देखिन्छ है। यहाँ च्याङ्दोस यहाँ फोटो खिच्न लागिरह। यहाँ चाहिँ खतरा खाले फुल रहेछ है।
बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि उडी उडी मन।
जङ्गलै जङ्गल हिँड्दैछौँ हामी होइन। अब चम्पादेवी। हेलो केटाहरू, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी चम्पादेवीतिर जाँदैछौँ अनि यहाँ केटाहरू छ प्रशान्त, दिपेश, रितेश, सोल्डा अनि धनु छ होइन। हामी चाहिँ बाटो बिर्सेर 10 चोटि यहाँ भौतारिसी होला। अब बोसन डाँडातिर जाँदैछौँ। बोसन डाँडातिर उज्जवलहरू कुराउनु भएको अरे। हामी चाहिँ 11 जना जति छौँ होला। हामी चाहिँ यताबाट आएको थियौँ होइन, यताबाट आएको थियौँ, अब यतापट्टि जाँदैछौँ।
लाइभ लोकेसन माग न यार केटा।
यहाँ चाहिँ केटाहरू भेटिसक्यो होइन दाइहरू। हामीले बल्ल अब खाजा खाँदैछौँ
सबै भ्लगरै भ्लगर यहाँ।
ट्याक्क लगाएर।
सही आजैबाट।
अन्डाको लाएर लुट नगर होइन। चना चाहिँ निकाल्दैछ पहिला उति
ल उज्जवल दाइ धरौँ न त। घुमे जसको भ्लग हो यो चाहिँ।
पानी युज नगरेर बुढा खानुपर्छ त्यस्तो डाँडामा अहिले कहाँ पाउँछ पानी?
बढी पर्छ।
कहाँ पाउँछ भने के पानी यत्रो जाना छ।
ल हाम्रो केटाहरू चाहिँ अब यहाँबाट हिँडिसक्यो है। यहाँ केटाहरूले पार्किङ गरेर, बाइक पार्किङ गरेर केटाहरू हिँड्न थालिसक्यो। हामी चाहिँ बाटो बिर्सेर अघि झाडीतिर गएको थियौँ, अब झाडीतिरबाट मासतिर जाँदैछौँ। यहाँ नाग्नु पर्ने रहेछ यसरी। यो ठाउँ चाहिँ दामी रहेछ, मलाई पनि दामी लाग्यो है यस्तो भ्यू हेर्दाखेरि पनि। हजुर मेरोमा गीतै छैन नि। हामी चाहिँ हिँडेको 5 मिनट भइसक्यो केटाहरू। अस्करै जन्ती जाँदैछौँ,
कसले सञ्जितकै हो क्या झन् त्यो पेज चाहिँ?
हाइकिङ जाँदैछौँ।
भनेको जन्ती।
होइन यति नै हो।
ल हामी चाहिँ अब भन्ज्याङ आइपुग्यो है। भन्ज्याङमा एकछिन बस्छौँ केटाहरू। हात्तीवन चम्पादेवी पदमार्ग रे। ल हामी चाहिँ हात्तीवन आइपुगेछौँ। अब यहाँबाट भ्यू चाहिँ यस्तो छ है। अहिले चाहिँ अँध्यारो चाहिँ जङ्गल थियो,
यता होला, यता होला नि।
अब चाहिँ आनन्द। यतापट्टि यतापट्टि
उतापट्टि गएको केटाहरू
कता? चम्पादेवी चाहिँ यता हो।
आए आए।
अर्को के चुरोट जो खोल अर्को चुस्ने अरे।
यहाँबाट चाहिँ कहाँ पुग्छ केटा हो?
सोल्टा कहाँ पोल्न गएको तिमी यार?
फर्पिङ। ओहो डाँडा काँडा खतरा देखिरहेको छ यहाँबाट। अब ड्रोन उडाउनु हुन्छ उज्जवलले, बब्बाल देखिन्छ, खतरा देखिन्छ।
ल अझ उता छरमा चढ्ने हो कि?
ल हिँड्न हिँड्न त नि। तँ हिँडेन भने त हामी कसरी आउँछ त अनि?
मन्दिर दर्शन गरेर अनि चट्ट लाएर केटाहरूले अनि चलपल दिन्छन्।
केटाहरू चाहिँ हिँडिसक्यो, किन भयो भने 45 मिनट जति हिँडिसक्यो हामी। अब एकछिन चम्पादेवीमा दर्शन गर्छौँ, त्यहाँबाट महिषासुर डाँडा, के डाँडा रे दाइ? चापचौर के अरे
ससुर डाँडा, चाप डाँडा, छाप डाँडा, छाप
चाप डाँडामा गएर, छाप डाँडामा गएर एकछिन बस्छौँ।
घुमेर पुगेर फर्केर आउने।
आजको गाइड चाहिँ उज्जवल दाइले गर्दै हुन्छ। हामी चाहिँ यहाँ अब यो पसल राख्ने ठाउँनिर आइपुग्यौँ होइन। यहाँबाट चाहिँ अब उयो अगाडिको डाँडा छ, त्यो डाँडा मासतिर चढ्नुपर्छ। अझै बाँकी छ। गौरव भाइ यहाँ बसिरह, उज्जवललाई भिडियो खिच्ने अरे। यहाँ चाहिँ पसल रहेछ, यो पसल राख्ने ठाउँ रहेछ। पुरा उसले बारा रहेछ घाँसले।
त्यहाँबाट खिच्दै आयो।
हामी चाहिँ अब यो ठाडो उकालो चढेपछि चम्पादेवी आउँछौँ।
भर्याङ चाहिँ राम्रो बनाइदिएको रहेछ, अलि गाह्रो हुन्छ। हामी चाहिँ यहाँ थाकेर बिहान भइसक्यो। अब केटाहरू यहाँ के पिङ खेलेर कि बसिरह के गरेर
केटा थियो नम्बर हेर्दा
फोन नम्बर होला दिएला।
दिलेश ल मिना अरे, दिपेश भनेको दिलेश पो रहेछ, दिव्या पो रहेछ दिया भने त।
हामी चाहिँ मन्दिर आइपुग्नु लाग्यो। उज्जवल दाईहरू तलतिर हुन्छ, एक टोली माथि पुगेर रेस्ट गर्न थाल्छ। ल हामी चाहिँ मन्दिर आइसक्यौँ, टक्क लगाएर एकछिन दर्शन गरौँ। जान्छन् त खै। चम्पादेवी। ल हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ है केटाहरू।
तिनीहरूले हवनै गर्न लाग्यो क्या।
अब केटाहरू चाहिँ यहाँ खै यहाँ के नर्कट तानिरहेछ, यहाँ एकजना उभिरहेछ, बसिरहेछ। केटाहरू एकदम बिन्दास पाराले गरौँ भाइ पनि यहाँ बसिरह। अब हामी चाहिँ छाप डाँडा जाँदैछौँ है केटाहरू अगाडि।
हामी अहिले पानाको जङ्गलमा छौँ हामी दोस्त। हामी अहिले पानाको जङ्गलमा छौँ है। हामी अमेरिका लाग्ला
अमेरिका डङ्की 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 गर्दैछ है केटाहरूले। यहाँबाट गयो भने चाहिँ फर्किङ पुगिन्छ होइन, यो बाटो चाहिँ फर्किङ पुगिन्छ। अब हामी चाहिँ महिषासुर डाँडातिर गएको छौँ मासतिर। टार्गेट लाउने ल त्यो ढुङ्गालाई जसले टार्गेट लगायो त्यो ल त्यसले जे माग्यो त्यही पायो, तर मैले चाहिँ दिने होइन।
साथी हो।
हामी आउँदाखेरि यो बाटो यताको बाटो आउनु पर्ने थियो खास। यसरी लटेर म फलिरहेछ है। आ बब्बा काफलको सिजन सिधिसक्यो, त्यही पनि यसरी पाकिरहेछ खतरा पारेर।
ए भएन लौरो यार, अर्को लिएर आउन। लौरो भएन के यो?
यहाँ चाहिँ ठाडै भर्याङ आइसक्यो है। हामी चाहिँ हिँड्न नसकेर थकै मार्दै हिँडिरहेको छौँ।
हेलो हेलो
हेलो हेलो हेलो, सबैजना हाम्रो आउँदैछन् पछाडि सञ्जयको भ्लगमा स्वागत छ। ओ सञ्जय दाई, तपाईँको भ्लग अब यहाँ भइसक्यो।
होङ्स भ्लग हो, होङ्स भ्लग।
अँ चलाउनु चलाउनु, यस हुँदैछ। सब्सक्राइब टु गङ्वा 08 08 होइन, कति छ दाइ नम्बर?
खै च्यानलमा मै छुइनँ।
ओ सञ्जय, 08 घोङ 08 छ होइन?
08।
अँ होइन, अनि ठ्याक्कै मलाई ठ्याक्कै थाहा छ।
घुङ्गिरे।
कति हजार जना कतिजना छ?
ल यहाँबाट चाहिँ है काठमाडौँ भ्याली सबै देखिन्छ है। यहाँ च्याङ्दोस यहाँ फोटो खिच्न लागिरह। यहाँ चाहिँ फोटो सेसन हुँदैछ केटाहरूको।
नाता यो चित्तको आँखाले नै बुझिदेऊ,
ल हामी चाहिँ हिँड्दै गर्छौँ।
बुझाउनै सकिन इसाराले नै बुझिदेऊ। तिमीले त मुटु नै सुम्पिदेऊ, तिमीले मागेको तारा ढिलो भो एकछिन पर्खिदेऊ।
हो
सन्धिदा केही भन्दिनँ त आफ्नो भ्लगमा।
के भन्नु अब यहाँ थाकेर एकदमै यहाँ थकित भइरहेको छौँ होइन।
ओए हामी आइपुग्न आयो।
अब माथि गएर खाजा खान्छौँ, चिसो खान्छौँ, अनि त्यसपछि छाप डाँडा जान्छौँ। त्यहाँबाट फर्केर फेरि हिँड्दै आउँछौँ। हिँड्न सकिन्छ कि सकिँदैन थाहा छैन, अब हेरौँ न।
हामी चाहिँ भस्मासुर डाँडा आइपुग्नु लागिसक्यो। मसँग चाहिँ यहाँ गौरव भाइ छ, दाइहरू तलतिर हिँड्दै हुनुहुन्छ। गौरव भाइ पनि थाकिसक्यो, म पनि थाकिसक्यो, लास्ट थाकिसक्यो। अब माथि गएर खाजा चिसो चिसो खाएर एकछिन रेस्ट गरेर अनि त्यसपछि चाप डाँडातिर जान्छौँ। केटाहरू अगाडि हिँडिरह।
यही हो अब।
ल केटा हो, गइदिउँ गइदिउँ। गौरव भाइ हौ, हामी चाहिँ यहाँ बाटो बिर्सक्यौँ होइन, बाटो कता हो कता हो थाहा नै। मेरो गीत बजिरहेछ यहाँ। अब यतापट्टि जाने हो कि यतापट्टि जाने हो, अब कतापट्टि जाने हो हेरौँ। यहाँ चाहिँ खतरा खाले फुल रहेछ है। जङ्गलै जङ्गल हिँड्दैछौँ हामी होइन।
हामी चाहिँ छापचौर आइसक्यौँ।
अब हेरौँ कता हो, बाटो पनि थाहा छैन।
अब एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, खाजासाजा खाएर भस्मासुर डाँडातिर जान्छौँ।
हामी अब खोइ पारिपट्टि जानुपर्ने हो कि अब वारिपट्टि जानुपर्ने हो थाहा नै छैन।
कोही केटाहरू चाहिँ तलतिर जाने भन्नुभएको छ, अब जान्छ होला केटाहरू चाहिँ।
हामी चाहिँ वारिपट्टितिर लाग्दैौँ, माथिल्लो बाटोतिर, भर्याङतिरपट्टि। खोइ अब चन्द्रगिरी, यहाँबाट चन्द्रगिरी पनि देखिने रहेछ।
Hello guys, we are here.
हाम्रो चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ है।
सरी चिप्लियो। ल ल ल, झ्याम झ्याम हालौँ है।
यहाँबाट चाहिँ यस्तो देखिने रहेछ है केटा हो। म चाहिँ हिँड्दैछु यहाँ एक्लै। उज्जवल अगाडि जानु भइसक्यो, गौरव भाइ, भुजन अनि परस भाइ चाहिँ तलतिर बस्यो। अब आउनु रहेछ हामी भस्मासुर डाँडा। हेरौँ न, हामी चाहिँ लगभग आइपुग्यौँ होला है। हेरौँ, केटाहरू छैन, कता गयो त? यही डाँडा हो जस्तो लाग्छ मलाई। ए यहाँनिर रहेछ। कता हो मन्दिर? हामी चाहिँ भस्मासुर डाँडा चढेर अब फर्किँदैछौँ। मन्दिर चाहिँ छैन रहेछ, मन्दिर बनाउँदै रहेछ, त्यो भएर होइन। अब मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्छु ल त।